डिल कट्यो।
ल अहिले।
हात लगाऊ है सबैले। काट काट अर्को ठेलो ठेलो। लु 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 इटा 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 लाउन है। मरे नि
ए बिसन दाजु।
दाजुको दिदी काठमाडौँ हुँदो रहेछ, उहाँ आएर यहाँ श्रम पनि हिजो तपाईँहरू गएपछि आएर श्रम पनि गर्नुभयो।
ओ हजुर,
अनि 20वटा त्यो तगारी पनि हाम्रो तगारी फाटेको देखेर उहाँहरूले सौजन्य गर्नुभयो।
तगारी
अनि म पो थाकेर बस्ने हुन्छु, उहाँहरू थाक्नुहुन्न क्या। अनि त्यो हिसाबले गर्दाखेरि त मैले श्रम अलिक अगाडिदेखि अझै धेरै प्रगाढ रूपमा गर्नुपर्छ कि भन्ने लागेको छ क्या मलाई।
है।
अब हिजो म एक्लै गएँ श्रममा, उहाँहरू पनि त्यो समयको अभावले रहेछ नगएको छ क्या। उहाँहरू पनि जान खोज्ने रहेछ, चाहना रहेछ। हिजो काठमाडौँ दिदी आउनुभयो एकजना, हाम्रो बिसन राईको दिदी, विशु दिदी, उहाँले आएर चाहिँ 20वटा तगारी पनि दिनुभयो। युकेबाट आएर भोपालमा पनि ग्याल बलिया 5000 पैसा पनि छोड्नुभयो।
जनतालाई पैसा खर्च गर्ने अनि भोट दिने अनि चुनावभरि यसलाई झन्डा बोकाउने अनि बाँकी जितिसकेपछि त्यसलाई बेवास्ता गर्ने। वास्तवमा यो खालको सोच हुन्छ, वास्तवमा यो ठुलो भएको हो, यस्तो भएको हो। अनि त्यसले गर्दा चाहिँ।
नमस्कार, धरान अनलाइन मिडियाहरू बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म आइसकेको छु धरान ४ खैरेनीटार, यो वडा मार्ग, पुरानो वडा मार्ग, यो बाटो निर्माणको कामबारे जानकारी दिनको लागि र स्थानीय यसरी जुटिराख्नु भएको छ है। र आजको कामसँगै के के हुँदैछ म तपाईँहरूलाई जोड्ने नै छु, हेर्दै गर्नुहोला। ल, आज पनि म आइसकेको छु धरान ४ खैरेनीटार ढुमेकला पार्क। र अहिले चाहिँ वडा मार्ग यो बाटो बनाउने काम वडा अध्यक्षज्यूसँगै श्रमदाताहरू खाजा खाने टाइम हो अहिले। नमस्कार, खाजा हो? के छ अध्यक्षज्यू अहिले खाजा टाइम?
अरू सबै ठिकै छ। दानी मनकारी मान्छेले आफ्नो घाँस काटेर दिनुभएको पैसाले रमपम चिसो खाँदैछौँ, बिस्कुट खाँदैछौँ होइन।
हजुर।
अनि अब अहिले बेलुका अहिले 11 बजे अब खाना खाने छुट्टी गर्न नसकिने भयो, सक्नलाई अझै 1 घन्टा लाग्ला त्यो भनेर हामी यहाँ लागिरहेछौँ।
ए खाना नखाई अब यो तल्लो साइड चाहिँ के कति हो यो बाटो कति?
सेम हो, त्यसकै 260 मिटरभित्रै पर्छ।
ए तल र यो एउटै दुइटै
अझै होला एकैचोटि 14 फिटे नै
त्यही रकमबाट यो पनि?
त्यही हो, त्यही भएको।
ओहो,
जब तल र माथि गरेर 63 64 घर छ, त्यही घरबाट नै यसरी भएको।
9 लाख वडाको हजुर बजेट
पैसा छुटेको छ, 18 लाख चाहिँ श्रमबाट जुटाउने भनेको छौँ।
र
अनि गाह्रो भयो, तैपनि त्यसमा हिजोदेखि अब हिजो अस्तिको दिन पैसा पनि दिँदै हुनुहुन्छ, चिया चिसो नास्ता खाजा त थुप्रैले दिइरहनु भएको छ होइन। अझै पनि त्यस्ता मिडियाबाट हेरेर सहयोग गर्नुहुनेलाई पनि अपिल पनि गर्न चाहन्छु होइन।
हजुर
हामी अब यो एक चरण मात्रै सक्यो काम, अब यसलाई जेसिबी लाएर मिलाउँछौँ, कहाँ कहाँ पुग्दैन फेरि ग्राभल लिएर हाल्छौँ, हालेपछि क्लियर गरेपछि अनि सोलिङ त्यहाँदेखि चाहिँ सुरु हुन्छ हाम्रो। सोलिङ भइसकेपछि रड बुनिन्छ, अनि मात्रै ढलाइ सुरु हुन्छ फेरि।
अहिले चाहिँ साइट वाल।
साइड रोल मात्रै।
र के छ स्थानीयहरू कसरी निस्किराख्नु भएको छ?
स्थानीय सबैजना एकदम खुसीसँग आउनु भएको छ। कोही कोही चाहिँ यसो दबाई खाने, के अरे पानी खाने, टोइलेट खाने गर्ने भनेर जान्छ। मैले त्यो पनि कराउँदै ल्याउँदैछु फेरि, त्यस्तो छ। मेरो एउटा क्लासमेट छ लङ्गोटिया, ऊ धुलो पनि लागेको छैन, काम गरेको भन्दैछ, मेरो क्लासमेट हो। अनि सारङ्गी साह्रै मजाले बनाउँछ फेरि, त्यस्तो मान्छे।
भनेपछि स्थानीयहरू स्वस्फूर्त रूपमा निस्किराख्नु भएको छ।
त्यहाँ निक्लिहाल्यो म त्यहाँ गएपछि आइहाल्छ फेरि, त्यस्तो छ। कोही कोहीलाई चाहिँ फेरि अर्काकोमा टोइलेट आउँदैन र माथि जान्छ, त्यहाँ फेरि फर्काएर ल्याउँछु म, त्यस्तो पो छ स्थिति यहाँ।
त्यसरी काम भइरहेछ।
त्यसरी काम भइरहेछ।
र यो सँगै श्रमदाताहरूलाई टी सर्ट भन्ने कुरा पनि थियो नि अध्यक्षज्यू।
अघि ल्याएर दिनुभयो, टी सर्ट दिनुहुने सम्पूर्णलाई पनि धन्यवाद। अनि हिजो एउटा दिदी, हाम्रो विशु दिदी भनेको चाहिँ बिसन दाईको चाहिँ दिदी काठमाडौँबाट आउनुभयो र 20वटा तगारी सौजन्य गर्नुभयो हिजो, 20वटा यस्तो माल मसला बोक्ने।
हजुर। बिसन भनेको?
बिसन श्रममा मरे नि
ए बिसन दाजु।
दाजुको दिदी काठमाडौँ हुँदो रहेछ, उहाँ आएर यहाँ श्रम पनि हिजो तपाईँहरू गएपछि आएर श्रम पनि गर्नुभयो।
ओ हजुर,
अनि 20वटा त्यो तगारी पनि हाम्रो तगारी फाटेको देखेर उहाँहरूले सौजन्य गर्नुभयो।
तगारी। अब के छ अध्यक्षज्यू, अहिले यो सामानहरू पनि जोडिराख्नु भएको छ, यो चाहिँ के गरिन्छ अब?
यो समुदायमा काम गर्ने, जतिखेर पनि श्रम गर्दाखेरि गर्ने, प्रयोग गर्ने।
हो
अनि आज यो टी सर्ट पनि आयो, आज 20 थान, अस्ति 20 थान होला, 30 40 50 थान आइसक्यो होला टी सर्टहरू।
र टी सर्ट कति आयो, कोबाट कोबाट अध्यक्षज्यू?
यो कता हङकङ युके बस्ने भनेर भन्दै हुन्थ्यो, हाम्रो पर्सुहरू लिएर आउनु भएको थियो, अनि अघि दिएको छ समितिलाई, मैले चाहिँ जिम्मा नलिएको, उहाँहरूले गर्ने भनेको छु, त्यसरी गरिरहेको छौँ।
हजुर, भनेपछि श्रमदाताको टी सर्ट पनि आयो।
आयो
यो कन्टिन्यू श्रमदानले
त्यो अब यो बाँड्न अहिले के बाँड्ने भन्ने हिसाबले अहिले बाँडेको छैन, अब समितिले बाँड्छ त्यो।
के छ यहाँ टी सर्ट लाउन चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित एकदम सबैलाई पुगे हुन्थ्यो नि, यहाँ 50-60 जना छ, अब 30-40वटा आउँदाखेरि अलिकति अपुग हुँदाखेरि अलिक अप्ठ्यारो भइरहेछ। अझै धेरै आएदेखि अझै राम्रो हुन्थ्यो, किनभने सबैले टी सर्ट लगाएर गर्दा एउटा क्रान्ति पनि हुन्छ भन्ने लाग्छ।
हो, श्रमको क्रान्ति होइन, त्यसको लागि चाहिँ यो टी सर्ट अहिले धमाधम अरू अन्य अन्य जिल्लामा पनि जाँदैछ र अहिले वडा वडामा पनि र धरान 4 खैरेनी 4मा पनि आयो र अब अपुग छ अझै,
हजुर जाँदैछ, आयो आयो, हजुर अझै अपुग छ, अझ 150-200वटा भएदेखि अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
अवश्य पनि त्यसमा पनि जोडिनु हुनेछ होइन त अध्यक्षज्यू?
हजुर हजुर धन्यवाद।
र अहिले कन्टिन्यू काम नै भइरहेको छ, रेगुलर काम नै छ। खानुको अहिले अब होइन, खाना नखाइ नखाइ गरिराख्नु भएको छ।
हजुर हजुर नखाइकन गर्ने अब, हजुर त्यो भइरहेको छ। ए नानी हो, चिसो छ भने यहाँ दुईजना दिनु न, यो दुईजना दिदी यहाँ दुईजनालाई दिनु है चिसो, तपाईँहरूलाई पुगे पुगेन।
ल अहिले खाजाको समय यस्तो छ। र ल अहिले फेरि यहाँ कामै सुरु भइसकेको छ र यो चाहिँ सुकुम्बासी एरिया भएको कारणले गर्दा पनि होइन धेरै लामो समय व्यवस्था गरिएको कुराहरू पनि यहाँ स्थानीयको कुरा छ र तर अहिले यहाँ वडा अध्यक्षज्यूसँगै श्रमदानबाट काम भइ नै रहेको छ।
काट्नु है, दिल कट्यो, ठेलु ठेलु ठेलु,
ल अहिले
हात लगाऊ है सबैले, काटा काटा अर्को ठेलौँ ठेलौँ, काटा है, आइजा भारी जाउँ पारी भनौँ सबैले।
ल कमिला जसरी अहिले
हो भेनाजु, ठेलौँ न, हो भेनाजु, काट्नु कता काटेको हो? इँटा ल्याऊ है, अरूले इँटा बोकिहाल्नु, इँटा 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 बाँस पनि ल्याइहालौँ।
जोस जाँगर
लाइसेन्स हेर्नुपर्ने भयो हामीले।
ड्राइभरहरूको लाइसेन्स होइन।
यहीँबाट काटौँ, यहीँबाट यहीँबाट।
ठोक्छ है साथी हो।
काका पनि त्यो अहिले तक्ति चाहिँ के बोकिरहेको छ? अलि माथि माथि अलि माथि उठ्याए। ल ल ल यहाँ ल ल यहाँ ल तल गर्नु त, ल ल ल ल भनेको मान्नु है सबैले।
ल
भित्तामा सेपौँ ल, सेपौँ सेपौँ। इँटा ल्याउनु है, इँटा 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 इँटा, बाँस पनि ल्याउनु, बाँस बाँस।
इट्टा बाँस, इट्टा बाँस।
ल भयो ल। अनि अब ठेल्नु छोडेर माइक बोकिने कुट्छु है म मान्छे। लु इँटा लगाइहाल्नु मान्छे। लु आइहाल्नु न, लु आइहाल्नु।
र अहिले चाहिँ मेसिनलाई यहाँ तयारी अवस्थामा अब यो ढलान को लागि चाहिँ अहिले तल्लोपट्टि सक्दै आएको कारणले गर्दा यता ल्याइएको छ।
ल ल ल ल ल लु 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 इँटा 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 लाउनु हौ। ल ल ल ल ल ल भइगयो, माथिपट्टि माथिपट्टि अझै इँटा ल्याउने माथिपट्टि।
यो पनि
माथिबाट आइहाल्नु। चिसो खाएको त मन सबैको प्रेसर तात्यो क्या। होइन यसले पुग्छ त। अब कति छ र माल बनाउनु धेरै छैन त। यतापट्टि ल्याउनु, यतापट्टि पनि। पल्लोपट्टि, पल्लोपट्टि, फेरि पल्लोपट्टि।
ल भयो फाइनल।
ल बालुवा भर्नेहरू माथि जानु है, माथि। अघिको हाम्रो कमली सङ्गीता
ल बालुवा चाहिँ माथिल्लोपट्टि भएको कारणले गर्दा अहिले माथिल्लो साइडबाट बालुवा ल्याउन पनि यहाँ अनुरोध गर्दै हुनुहुन्छ। सबैजना जुटिराख्नु भएको छ र खाजाको टाइम सकियो होइन। ल अहिले यहाँ तलबाट कम्प्लिट गर्दै माथिल्लो साइड लागिराख्नु भएको छ
हरेक थोक गरिदिने, कति हामीले दुःख पाएर हामीले यहाँ गरेको थियौँ।
स्थानीय साजन दाई।
आज हामी त्यत्रो धुलो खाँदा खाँदै पनि आज हामी धुलोदेखि मुक्त भएको छौँ होइन। अलिअलि हामीले धुलो खाइरहेको छौँ अझै पनि, तर यो बाटोलाई पनि अझै हामीले आफै लागि परेर हामीले गऱ्यौँ भने होइन, अब यहाँ त सरकारको हामीले त के अरे उहाँको त हामीले बाटो हेर्नु त कुरा भएन होइन। अब सरकारले गरिदिन्छ भन्ने कुरा त हामीलाई आशै छैन, किनकि जति वडादेखि विनियोजन भएको 9 लाख पैसा मध्येमा घरधुरी उठाएर बाँकी श्रम गरेर पछि हाम्रो बाटो त हामी आफै बनाउँछौँ भन्ने त हामीलाई पक्का भयो नि त अहिले त होइन। हो, त्यसको लागि नै पनि म भन्छु कि अब सरकारको बाटो हामी हेर्दैनौँ। जनताले कर पसिना तिरेको छ भने कुनै करहरू विनियोजन हुन्छ भने चाहिँ आफ्नो टोलमा यसो छुटिदिन्छ भने बाँकी चाहिँ हामीले आफै पनि श्रम गरेर हाम्रो गाउँ बनाउन सक्छौँ भने चाहिँ यहाँदेखि अब आँट लिएको हामीले।
अब
के छ भने अति नै सान्दर्भिक कुरा र अति नै राम्रो कुरा गर्नुभयो होइन। अहिले श्रम गरेर पनि जति जे गरे पनि के चाहिँ गरेको छ र भन्ने खालको होइन, अहिले धेरैजना त्यस्तो हुनुहुन्छ। तर उहाँहरूलाई पनि आफै थाहा छ कि यसले चाहिँ काम राम्रो गरेको छ है भन्ने कुरा चाहिँ कुनै पनि दलहरूलाई पनि थाहा छ। तर दलहरूले के भन्छ भने उहाँहरूले जति जे गरे पनि, जति नै राम्रो गरे पनि उहाँलाई हामीले पछाडि पार्नुपर्छ भन्ने उनीहरूको उद्देश्य छ उहाँहरूले होइन, उहाँहरूको त्यो छ।
ए
राम्रो काम नराम्रो कसले भन्छ, पछि पार्ने भन्ने उद्देश्य छ।
राम्रो गर्नेलाई पछि पार्ने।
किनभने जनतालाई त गरिब बनाउने होइन। अब अहिले चुनावको माहौल छ नि, जस्तो एउटा चुनावलाई जस्तो एउटा मानिलिउँ होइन, अहिले वास्तवमा यो ठुलो पार्टीहरूको यो ठुलो दलहरूको के सोच के छ भनेदेखि जनतालाई चुनावभरिसम्म 1 लिटर पेट्रोल एक थाक मासु भात खुवाउने,
ए चुनावभरि।
अनि त्यसपछि यो अभियानभरि झन्डा बोकेर हिँडाउने होइन। आखिर जनता के भन्दाखेरि जनता आखिर भेडा नै हो, जति जे गरे पनि हामीले भनेको मानिहाल्छ, पैसामा बिकिहाल्छ। अनि जति खर्च हुन्छ हामीले खर्च गरेर जनतालाई पैसा खर्च गर्ने अनि भोट दिने अनि चुनावभरि यसलाई झन्डा बोकाउने अनि बाँकी जितिसकेपछि त्यसलाई बेवास्ता गर्ने। वास्तवमा यो सोच हुन्छ, वास्तवमा यो ठुलो भएको हो, यस्तो भएको हो। अनि त्यसले गर्दा चाहिँ हामी पनि पहिले झन्डा बोक्यौँ होला, हामी पनि पहिले त्यसरी पेट्रोलको भरमा कुद्यौँ होला, हामी पनि एक थाक मासु भातमा बिक्यौँ होला। तर अब हामी जनता सबैजना लागि पर्नुपर्छ। हामीलाई एक छ्याकको कुरा होइन। जस्तो बजारमा 1 किलो सब्जी किन्दाखेरि 10वटा छानेर एउटा किन्छौँ भने अब यो दिन भनेको चाहिँ अब नेतालाई पनि छान्ने दिन आएको छ। जस्तो ठुल्ठुला दललाई हामीले पटक पटक हेरिसक्यौँ, धेरैचोटि जितिसके,
आफूहरू ठुलो दल भन्छन्
धेरैचोटि माथि पुगिसके, तर के चाहिँ गरे तिनीहरूले भन्ने कुरामा। तर अहिलेको तत्कालीन सरकार हाम्रो जुन श्रम संस्कृति पार्टीको सरकार हुन्छ नि, उहाँले आफूले गर्नु पनि हुन्छ, गरेर देखाउनु पनि भएको छ। र एकचोटि मलाई दिएर जिताउनुहोस्, भोलि म यो थियो बनाउँछु भन्दा पनि उहाँलाई बनाउँदै आएर चाहिँ बनाउँदै आउनु भएको छ, एउटा उदाहरण पनि दिनुभएको छ। त्यही उदाहरणको पछि पछि हामी लाग्यो भने चाहिँ पक्कै पनि देश बन्छ जस्तो लाग्छ।
है।
अहिले भर्खरै यहाँ स्थानीय साजन लिम्बूसँगको कुराकानी जोडे र श्रमदानमा स्थानीयहरू जुटिसक्नु भएको छ। वडा अध्यक्षज्यू सँगै स्थानीय र यो माथिल्लो साइड र यो तल्लो साइडको बाटो चाहिँ एउटै बजेटबाट तयार हुँदैछ र ठेक्का नलागी स्थानीय नै जुटिराख्नु भएको छ। र यहाँको धुलो होइन सहितको यो बाटो कस्तो थियो भन्ने कुरा यहाँ साजन दाइले थोरै जोडिसक्नु भएको छ। र अहिले म काम नै जोड्छु तपाईँहरूसँग। अहिले साइड वाल लाउने काम माथिल्लोपट्टि कम्प्लिट भइसकेको छ र यो पुरानो वडा मार्ग भनौँ।
स्थानीयहरू यसरी जुटेर आफ्नो गाउँ ठाउँको बाटो आफै बनाऊ भन्ने अभियान। अहिले यहाँ साजन दाई पनि जोडिसक्नु भएको छ यसरी।
विगतमा थुप्रै आश्वासनहरू बाँडेको यो ठाउँ तपाईँको गाउँ आज त्यो आश्वासनहरूले नपुगेरै हो,
हजुर हजुर। आश्वासन त धेरैचोटि गऱ्यो नि त, कार्यान्वयन कहिल्यै गरेनन्।
कार्यान्वयन भएन
अब नहुँदाखेरि मान्छेमा एक खालको नैराश्यता, वितृष्णा भइरहेको थियो। अब त्यसले गर्दाखेरि मेयर साहबले जुन खाले, पूर्व मेयर साहबले जुन खालको श्रमलाई स्थापित गरेर श्रमभन्दा अर्को विकल्प छैन देश र जनताको लागि भन्ने हिसाबले एउटा मूल मन्त्रको रूपमा स्थापित गरिदिनु भयो, जसले गर्दा हामी सबैजना एकदमै, म त यो बस्तीको मान्छेलाई यति साह्रो श्रमको नसा छ भन्ने थाहा थिएन मलाई, त्यतिको नसा क्या। बेलुका 5 बजे छोडौँ भने कि होइन अहिले 1 घन्टा गरौँ भन्छन् क्या।
है।
अनि म पो थाकेर बस्ने हुन्छु, उहाँहरू थाक्नुहुन्न क्या। अनि त्यो हिसाबले गर्दाखेरि त मैले श्रम अलिक अगाडिदेखि अझै धेरै प्रगाढ रूपमा गर्नुपर्थ्यो कि भन्ने लागेको छ क्या मलाई। अब हिजो म एक्लै गएँ श्रममा, उहाँहरू पनि त्यो समयको अभावले रहेछ नगएको त क्या। उहाँहरू पनि जान खोज्ने रहेछ, चाहना रहेछ। हिजो काठमाडौँदेखि दिदी आउनुभयो एकजना, हाम्रो बिसन राईको दिदी, विश्व दिदी, उहाँले आएर चाहिँ 20वटा तगारी पनि दिनुभयो। युकेबाट आएर भोपालमा पनि ग्याल बोले 5000 पैसा पनि छोड्नुभयो। अस्ति पनि धरान 8बाट पनि 4000 दिइराख्नु भयो होइन। यावत कुरा चिसो त कन्टिन्यू चिसो खाजा खर्च आइराखेको छ, जसले गर्दा हामी श्रम गर्न एकदमै लागि परेको छ। यहाँ घरको एकजना मात्रै होइन, घरको 2जना 3जना कति भ्याउँछन् त्यति आइराखेको हुन्छ त्यहाँ।
पाहुना आएको पनि आएका छन्, डेरा बस्न नि आएका छन्।
अब पाहुना आएको पनि आएको छ, अनि डेरा बस्ने आएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ श्रममा एक खालको जुन खालको नसा छ, मलाई हिजो लागेको थियो नि नसा नगई नहुने खालको, बिरामी हुन्थ्यो क्या नजाँदाखेरि, त्यस्तो खालको नसा चाहिँ सबैमा रहेछ क्या। यो स्लो पोइजन जस्तो लागिरहेछ श्रम गर्ने। यो स्लो पोइजनलाई यथावत राख्न सकियो भने धेरैवटा कामहरू गर्न सकिन्छ जनता र देशको लागि अथवा ठाउँको लागि, स्थानीय तहको लागि भन्ने लाग्छ। बराबरको काम हुन्छ हाम्रो।
27-28 लाख रुपियाँ
अब 18 लाख, 6 लाख जति त प्रत्येक घरबाट 10 लाख दिन्छन् हामीलाई, अनि 15 लाख भयो। अब हामीले 12-13 लाखको त श्रमै गर्दैछौँ हामी। यसको मतलब 50% त हामी श्रम गरिरहेछौँ होइन। त्यो हिसाबले गर्दा यो बजेटै लाउने भने त 30 लाख रुपियाँ बजेट छुट्याउनु पर्छ हामीले होइन। त्यसो हुँदाखेरि जो सब राम्रो भयो, राम्रो छ, जनता पनि खुसी छन्।
यो हाम्रो पालामा बनायौँ, उनीहरूले आफै पनि खटाएको छ। आज 5 दिन भयो गल्ने थाक्ने भनेको छैन।
अरूतिर चुनावी माहौल छ,
टारको पुरानो वडामार्ग निवासीहरूलाई चुनाव लागेको छैन, चुनाव बिर्से, 84मा मात्रै चुनाव भन्दैछ।
चुनाव लागेन, आफ्नो गाउँ आफै बनाउँदैन है।
त्यस कारण तयारी छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
अहिले भर्खरै वडा अध्यक्षज्यूसँग कुराकानी, वडा अध्यक्षज्यू एकदमै व्यस्त हुनुहुन्छ र उहाँसँग एकदमै कमै हामी यहाँ कुराकानी गरिरहेका छौँ र हामी दैनिकै दैनिकै हामी आइ नै रहेका छौँ र यहाँ स्थानीयको जोस जाँगरबारे वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। उहाँहरूलाई यो श्रममा जोड्न चाहिँ अलिक ढिलो भयो कि भन्ने पनि छ अध्यक्षज्यूलाई होइन। आफ्नो वडा आफै बनाऊ भनेर यसरी जुटिराख्नु भएको छ, स्वस्फूर्त रूपले उहाँहरू काम गरिराख्नु भएको छ। हिजो उहाँहरूलाई डिस्टर्ब पनि नगरौँ होइन, अवश्य पनि उहाँहरू बसेको बेला, खाली भएको बेला उहाँहरूसँग कुराकानी हुने नै छ। आफ्नो ठाउँमा यस्तो विकासको काम हुँदा खुसी नहुने को चाहिँ हुन्छ र होइन। र विशेष गरी दाताहरू जोडिनु भएको छ, दाताहरूलाई धेरै धेरै धन्यवाद र तगारी पनि दिनुभएको छ आएर यहाँको होइन, तगारी चाहिँ फाटेको कारणले। र स्थानीयको यो जोस जाँगरसँगै निवर्तमान मेयर हर्क साम्पाङको यो then होइन, वडा अध्यक्षज्यूले सधैँ नै भनिराख्नुहुन्छ। उहाँले देखाउनु भएको यो मार्ग हिँडेको कारणले गर्दा आज हाम्रो कार्यकालमा, मेरो कार्यकालमा होइन यसरी काम भयो, यति काम गरिरहेको छु भनेर भनिराख्नु भएको छ। अवश्य पनि चुनाव लागेको छ, तर धरान ४ खैरेनीटारवासीलाई चुनाव को अत्तो पत्तो छैन र 84मा मात्र चुनाव लाग्ने पनि जानकारी दिइसक्नु भएको छ। र आज आएर चाहिँ यो तल्लो साइडको देखाएँ, माथिल्लो साइडमा वा यो साइड वाल यो को काम भएर चाहिँ अहिले त्यसलाई स्थगित गरिएको छ भने यो तल्लो साइडको वाल ढलान, यो वालको काम भइरहेको छ। अवश्य पनि म जोड्ने नै छु अन्य जानकारी अर्को भिडियोमा भन्दै अहिलेलाई चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा भएँ। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनु होला भन्दै अहिलेलाई भने